यो अत्यन्तै महत्त्वपूर्ण, खास गरी यो पूर्वकै एउटा चाहिँ धार्मिक क्षेत्र जो विराट पोखर भनेर हामी यसलाई ऐतिहासिक रूपमा चिन्छौँ। खास गरी यो पूर्वाधारको हिसाबले विगतका केही वर्ष अगाडिसम्म एउटा अत्यन्तै ओझेलमा परेको अवस्था थियो र पछिल्लो समय स्थानीय तहको सक्रियता, त्यस पछाडि जो विराट पोखर सरोवर जो समिति छ उसको पनि आफ्नै सक्रियताको कारणले गर्दाखेरि आज हामी देखिरहेका छौँ एउटा झाडीले घेरिएको ठाउँ जो चाहिँ एउटा पोखरी जो आज एउटा बोट चलाउनको लागि उपयुक्त बनेको छ र खास गरी यो बिर्तामोड नगरपालिका को लागि नै एउटा ऐतिहासिक पनि हो र आजको दिनलाई हामीले सुरुवातको दिन भन्छौँ, जो चाहिँ एउटा बोट सञ्चालनमा आएको छ। यसमा चाहिँ अन्य प्रविधिहरू पनि थपेर यसलाई आकर्षक अझ बनाउन सकिन्छ भन्ने मेरो बुझाइ छ। खास गरी बाल उद्यान सञ्चालनको तयारी सँगसँगै यहाँको पर्यटकीय हिसाबले र धार्मिक क्षेत्र चाहिँ कतै विस्थापित हुने हो र पर्यटनले चाहिँ यसलाई बढी थिच्ने हो कि भन्ने यहाँको बुझाइ हो। यो अत्यन्तै सकारात्मक कुरा पनि हो। तर खास गरी यो ऐतिहासिक क्षेत्र हो जो चाहिँ हामीले ऐतिहासिक क्षेत्रभित्र, धार्मिक क्षेत्रभित्र पनि पर्यटन प्रवर्धन गर्न सकिन्छ। यहाँ चाहिँ यो भित्र धेरै कुराहरूलाई चाहिँ निषेध गरेर, जस्तो मादक पदार्थदेखि लिएर अन्य जो धर्मसँग चाहिँ अलिकति समानता नराख्ने त्यस्ता कुराहरूलाई चाहिँ निषेध गरेर पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि बाल उद्यान सञ्चालन गर्न सकिन्छ। सँगसँगै यहाँको धार्मिक स्थायित्व र यहाँको चाहिँ जुन प्राकृतिक कुरा चाहिँ हिजोदेखि मान्दै आएको कुरालाई पनि उत्तिकै रूपमा संरक्षण गर्दै अगाडि लान जरुरी छ। खास गरी पर्यटन क्षेत्र बिर्तामोड क्षेत्रकै एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा यसलाई स्थापित गर्न सकिन्छ। यसले धार्मिक कुराहरूलाई विस्थापित गर्दैन जस्तो मलाई लाग्छ। खासमा हामीले पौराणिक कुराहरूलाई तथ्यमा आधारित भएर यथार्थभित्र चाहिँ रहेर त्यस्ता कुराहरू किंवदन्तीका रूपमा हामीले प्राप्त गरेका कुराहरूलाई जस्तो हामीले यस ठाउँमा स्थापित गर्नलाई उपयुक्त हुन्छ। किनभने एउटा चाहिँ त्यहाँ इतिहास जो चाहिँ प्रमाणित हुने इतिहासहरूलाई हामीले संरक्षणको रूपमा यदि राख्ने हो भने, जस्तो हामीले किचक वधमा पनि देखेका छौँ, त्यहाँको पनि ऐतिहासिकता र त्यहाँ चाहिँ कसले स्थापना गर्यो भन्ने कुराहरूलाई त्यहाँ स्थापित गरिराखेको पाइन्छ। जस्तो यहाँको पनि विराट राजाले चाहिँ स्थापना गरेको खनेको पोखरी हो भन्ने हामीसँग यदि तथ्य प्रमाणहरू चाहिँ हामीसँग प्राप्त गर्न सकिन्छ, त्यो कुराहरू हिजोका चाहिँ पुराना अग्रजहरूबाट त्यो कुराहरूलाई प्रमाणित गर्न सकिन्छ भने त्यस्तो कुरा राख्न सकिन्छ र त्यसले चाहिँ यसको इतिहासलाई कस्तो अवस्थामा यो चाहिँ खनिएको थियो भन्ने कुरा हाम्रा भावी सन्ततिहरूलाई पनि त्यो पढ्नको लागि, त्यो इतिहास चाहिँ सम्झनको लागि पनि त्यो उपयुक्त हुन्छ र तथ्यको आधारमा रहेर त्यस्ता कुराहरूलाई राख्न उपयुक्त हुन्छ जस्तो मेरो बुझाइ छ।
हवस् त, अमूल्य समय दिनुभयो हजुरले, व्यस्त समयको बावजुद पनि धन्यवाद हजुरलाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो एउटा ऐतिहासिक कुरा जसको यहाँहरूको सञ्चार माध्यमबाट यहाँहरूले चाहिँ देश विदेशसम्म पुर्याइदिनु भएको छ। यो बिर्तामोड नगरपालिकाको सम्पत्तिको रूपमा यहाँहरूले पनि विश्वभरि छरिदिनुहुन्छ भन्ने विश्वास राखेको छु र मलाई छोटो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई पनि विशेष धन्यवाद।